गाइस, सम्पूर्णमा गुड मर्निङ। होप you सबै सन्चै हुनुहुन्छ होला। हामी चाहिँ हाम्रो अभियानमा आज लागि परिसकेका छौँ। हाम्रो चाहिँ यो पार्ट 5 हो है।
पार्ट 5।
पार्ट 5 चाहियो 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 भन्नुभएको थियो दाईहरूले, म्याक्सिमम् दाईहरूले भन्नुभएको थियो। तर आज चाहिँ खत्रै हुने होला छ, किनकि आज रोपाइ छ होइन उहाँ दुधपानीमा।
दिनु पऱ्यो होइन।
हामीले त्यहाँ आलिकाला गरेको ठाउँमा हाम्रो ठुल्बाको त्यहाँ छ होइन। आज चाहिँ रोपाइ हो, खत्रै हुनेवाला छ होइन। अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ अहिले सुन्दारी आइपुग्यौँ। अब काम चाहिँ 10 बजीबाट सुरु भनेको यहाँ 10 बजिसक्यो, ढिलो भयो। उहाँ गएर नि सर्ट क्लिपहरू लिनुपर्छ पायो भने है। आज कस्तो हुन्छ काम। अब यो चाहिँ हाम्रो सुन्दारीको पुल भइहाल्यो होइन। शुक्लागण्डकी 9 र 12 जोड्ने पुल भयो। यो हाम्रो सुन्दारीको फाँट भयो। यतापट्टि हाम्रो बङ्गुर फार्म भयो, यहाँ बङ्गुर फार्महरू छ होइन। यतापट्टि चाहिँ गाई फार्म छ।
हाम्रो बङ्गुर फार्म नि यहाँ देखिन्छ र? देखिन्छ।
हाम्रो कुले भाइको बङ्गुर फार्म नि उतापट्टिको देख्छ होला, अलिअलि देखेको त हाम्रो कुले भाइको बङ्गुर फार्म भयो। तपाईँहरूलाई यदि बङ्गुरको पाठा पाठी बङ्गुरको मासु चाहियो भने चाहिँ डाइरेक्ट कुले भाइलाई कन्ट्याक्ट गर्नुहोला है त।
केही भने ट्याग गर्ने हो।
यो चाहिँ अब हामी चाहिँ अब यहाँबाट जान्छौँ, त्यसपछि बाटोमा अलिअलि क्लिप लिन्छौँ होइन। कुले भाइले क्लिप हान्छ, त्यसपछि दुधपानीमा भेट्छौँ। अब काम कस्तो हुन्छ, मिल्यो भने त काम गर्दा पनि भिडियो बनाउनु पर्छ, मिलेन भने चाहिँ ट्याक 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 क्लिप लिनुपर्छ है।
आज त झन् ढुक्क हो नि भिडियो त।
भाइ थापा दाइलाई कतिको मिस भइरह, थापा दाइ, मदन साथी, मुनल भाइहरूलाई
थापे दाई मिस you हो क्या, मदन दाई मिस you. Last miss गरेको नि मैले आज दाईलाई, किनकि यत्रो दिन भयो होइन सँगै हिँडेको, आज छुट्नु पर्दा साह्रै नमजा भयो।
आँसु नझारिदियो नि त अनि।
अब बिस्तारै अब पुरा दाईमा हो कि अब फेरि भेट हुने फेरि त्यस्तरी अब।
ल हामी चाहिँ सुन्दारेबाट ठ्याक्कै दुधपानीतर्फ लाग्न लागिरहेका छौँ। राइडरमा हुनुहुन्छ हाम्रो राहुल भाइ उर्फ कुले। यो चाहिँ हाम्रो सुन्दारेको भ्यू हो होइन। बिस्तारै हामी हाम्रो कार्यस्थलतिर अगाडि बढिरहेका छौँ। यो चाहिँ हाम्रो सुन्दारेको भ्यू कस्तो राम्रो छ।
कस्तो यो त लास्टै भनेको बाइक
कुले भाइलाई बाइक चलाउन हल्का गाह्रो भएको अवस्था अरे होइन।
हल्का हल्का गाह्रो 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 गाह्रो।
हाम्रा ओर्लिङका सहकर्मी साथी बोल्न भन्थ्यो, उहाँ पनि म पनि बिजी। खोला चाहिँ मिठो परेर रहेछ, यो रातभरि पानी पर्दैछ अनि बिहान पनि पानी पर्दैछ है।
कहाँ बढ्यो अघि खोला त
यो चाहिँ हामी चाहिँ अहिले भिरभिरे वडा नम्बर 12मा प्रस्थान गरिसक्यौँ। हामीलाई चाहिँ अब शुक्लागण्डकी 12 सुरु भइसक्यो है त। ल अहिले बाटोमा भेट्नुपर्छ। बिचबाट हाल्छु भाइ, बिचबाट हाल्छु, हिलोबाट हाल्छु, हिलोबाट। त्यही हो नि। राइडर केटो म वान। यो पारे देखेको गाउँ चाहिँ पोखरा महानगरपालिका 33 पर्छ भने अहिले हामी बसेको ठाउँ चाहिँ शुक्लागण्डकी 12। यो ठाउँमा चाहिँ लीलाचोक भन्छ। अघि त्यहाँ भिडियो गर्नुहुन्थ्यो, भिडियो गर्न पाएन होइन। कुले भाइ राइडर। यो घर चाहिँ मलाई मिठो यस्तो हुन्छ नयाँ नेचुरल पोखरा महानगरपालिका 33 जुवादी भन्छ त्यो ठाउँलाई चाहिँ। जुवादी खोला, नट जुवादी है, जुवादी जुवा। ल फाइनल्ली हामी दुधपानी आइसकियो।
फाइनल्ली केटा हो, फाइनल्ली भेट भइयो।
कुले भाइ केही भन्दैन त।
अब पसिनुपर्छ काममा।
हामी चाहिँ अब आइसकियो। हामीले काम गर्ने चाहिँ त्यहाँ तल हो होइन, तल हो।
घाम कस्तो छ, मस्त छ, घामले हानिरहेको छ,
घामले हान्यो, के केले हान्छ हान्छ अब एकछिनपछि।
के केले हान्छ हान्छ, त्यही पनि ढुक्क हो यहाँ चाहिँ।
ट्र्याक्टर आएन रहेछ।
ट्र्याक्टर धम्पेलाई बोलाउनु पऱ्यो कि यहाँबाट, धम्पेलाई
सुदीप भाइ छिटो आऊ है।
बाइक छिटो आऊ है।
सकियो।
अब खेत त चिनिराख्नु भएको छ होइन।
आज रोपाइ हुने ठाउँ चाहिँ यहीँ है, यहाँबाट देखेको तलसम्म।
ऊ धम्री उहाँ रहेछ।
सुदीप भाइ त्यहीँ रहेछ, दुध पानी यही भइहाल्यो।
दुध पानी हेर न, पानी नि दुधै पानी जस्तो भयो कि फेरि।
ओ उताको बाटोबाट चाहिँ तपाईँहरू लामा गाउँ अनि जसपुर जानु मिल्छ भने उता चाहिँ कुर्लिङ भन्ने भयो। उहाँको बस्ती, ऊ त्यो बस्ती चाहिँ कुर्लिङ भयो है। अब चाहिँ ट्र्याक्टर आएपछि हाम्रो धमाधम काम सुरु हुन्छ है त। अहिले चाहिँ भिडियो इन्ड गर्न चाहन्छु। Thank you.
अब हिलो खेल्ने बेलामा अब हिलो आज त ध्वस्तै खेल्नुपर्छ कि हिलो त आज।
के खेल्ने अरे बाबु? ल ल ठिक छ। ल रोपाइ गर्ने ठाउँ चाहिँ यहीँ हो होइन।
ठुलो बा
अलिक के अरे खेतालाहरूले बिउ काटिसक्नु भएको रहेछ, एकछिनपछि रोपाइ हुन्छ है त। यही हो गाइस दुध पानी भन्ने। प्राचीन कुरा अनुसार चाहिँ यहाँको मूलबाट चाहिँ सेतो पानी दुध जस्तो पानी निस्किन्थ्यो अरे होइन, अस्ति ठुलोबाले भन्नुभएको। त्यही भएर चाहिँ यहाँको नाम चाहिँ दुध पानी हुन रहेको भन्ने बेहोरा चाहिँ ठुलोबाले बताउनु भएको थियो है त। हामी चाहिँ अहिले दुध पानीको कुण्ड अर्थात् मूल भनौँ न, मूल अगाडि जान लागिरहेका छौँ होइन।
टाढा छ है त्यहाँ।
अगाडि सुकुले बाई, साथमा म पछि पछि।
आउनुहोस् पानी खानु सबै मिलेर हो कि।
यही हो दुध पानीको कुवा चाहिँ होइन। यहाँ चाहिँ पहिला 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 चाहिँ यहाँ सेतो पानी आउँथ्यो अरे होइन, हो कि अहिले चाहिँ पानीको कलर हुन्न भन्छ तर भन्छन् होइन, तर चाहिँ सेतो हुन्थ्यो अरे
यही कुवा भएर हो कि दुध पानी भयो कि। अहिले रातो। यहाँ हेर न सेतो सेतो यही टल्किएको त।
है।
तर पानी चाहिँ एकदम मिठो पानी हो कि यहाँको चाहिँ।
ल अहिले अब हामी एकछिनमा काम स्टार्ट हुन्छ, पानी खान्छौँ, त्यसपछि फेरि भेटौँ है त गाइज। हाम्रो अभियानको सहकर्मी भाइ श्री के रे भाइ तेरो नाम?
पोइन्ट एक्टर त
नाम भन्दैन त अनि, नाम भन्दैन एउटा असिमको भाइ है फेरि यो
नाम भनिदेऊ न त, भनिदेऊ।
ए भ्लग
असिमको भाइ भनेपछि पुरै
मलाई नि पानी
फेमस हो नि त असिम त फेरि होइन। पानी खाने तरिका फेरि टिपिकल तरिका हो कि यो भनेको।
कुवा देखाइदिनु कुवा।
कुवा त देखाइसक्यो भाइ अघि।
त्यो मिठो नेचुरल।
ल हामी दाजुभाइ कामले थकित अवस्थामा यतापट्टि छ हाम्रो मुनु भाइ। के छ विचार?
विचार त ठिकै छ, ट्र्याक्टर आएपछि अलिकति
हिलो खेल्नुपर्छ है। खेल्नलाई त अहिले नि हिलै खेलिएछ, तर अहिले व्यापक रूपमा चाहिँ हिलोमै काट्ने तरिकाले खेल्नुपर्छ है त।
मजाले हेर्ने अब त
हिलोमा स्विमिङ हान्नु
स्विमिङ गर्नुपर्छ अब।
ल हामी चाहिँ खास रोपाइँमा आएको होइन, अनि ट्र्याक्टर चाहिँ आउन अलिक टाइम लाग्यो, त्यसपछि हामीले फिस हन्टिङ गऱ्यौँ होइन।
दमसम
फिस
यसलाई चाहिँ अब खतरा भेराइटी, यो हन्टर फिस हन्टर होइन, अनि अर्को हन्टर मुनु भाइ।
फिस हन्टरलाई पनि देखाइदिनु।
यसलाई चाहिँ पुरा हामीले भेराइटी बनाएर होइन खाने हो।
भेराइटी
ट्याक्क लगाएर गाडी आएन कि हामी माछा मारेर बसियो। कतिवटा रहेछ भन्दाखेरि 2 4 4वटा रहेछ,
माछा धेरै भयो कि माछा।
पाँच छवटा त खस्यो कि, पाँच छवटा त खस्यो
खसेछ कि। लगभग कति कति केजी थियो अरे मुनु भाइ?
मिनिमम, यस्तै 2-3 टन थियो कि टन।
2-3 टन थियो। लास्टमा 4वटा बच्यो होइन। कुले भाइले आगो फुक्न लाग्छ, अब माछा खानुपर्छ है त।
माछा खानु थापे दाइले बोलाउन माछा खानु।
थाहा बताएर बोलाउँछु म, फोन गर्नु माछा खान है त। ल अहिले खाने बेला भेटौँला है त। हाम्रो कुले भाइ र मुनु भाइले पुरा माछा पोल्न लागिरहेछ होइन।
माछा ट्याक्कै चारजना
यहाँ बुवा हुनुहुन्छ।
चार पिस वाल हुने भयो माछा त यार, धेरै हुने भयो।
पार्टनरसिप दिनु पऱ्यो
कस्तो छ तरिका पोल्ने तरिका? अब चाहिँ माछा खाने बेला भेट्नुपर्छ है त।
कस्तो लाग्यो कान्छी तिमीलाई माछा पोल्ने तरिका?
गाइदियो नि त, गाइदियो सुरुबाट होइन।
जीवन उसका पानी यही हो क्या, आउँदैन हो मलाई।
ल ल मुनु भाइलाई आउँछ,
हात लगाऊ त के थियो यार, मैले बिर्सेँ
ल
मुनु भाइलाई आउँछ।
कि।
तल जति आउँछ त्यो गाइदियो नि त। ल मछली
गाइदेऊ नि त ल,
गाइदियो नि त होइन,
गाइदेऊ न ल, के
गाना भाइ यार,
आउँदैन हौ, आउँदैन।
ए ल।
मछली जलकी
पानी है पानी उसका जीवन गीत ल। त्यो इन्डियाबाट आएको बहिनी सिकाएको थियो यार, बिर्सेँ कि।
बाजे
धराले धोइदिए।
बोलेर रेडी भइसक्यो होइन। अब भाग मेरो भागमा कुन पर्छ? अब
ल कान्छाको भागमा यो हो काँचो कचिलो।
मेरो भागमा यो परेछ होइन, मेरो भागमा यो रे।
यसले त खाइसक्यो हो।
मुन्नु भाइले बडी सो गर्दैछ माछा पचाउनको लागि।
खोइ त एउटा। ए यहाँ रहेछ।
यो खान्छु म यो है फित्ता
डढिसकेको छ, खाउ न खाउ त। ल यो अलि पोल्ने छैन जस्तो लाग्यो कि मलाई।
मिठो पिस पाएर।
खाइदियो नि त कुलो, ल खाइदिइहाल, ल खाइदिइहाल, खाइदिइहाल।
हेर न कस्तो स्पेसल। खाइदिनु।
छिटो गर्न चाट छैन यार, कस्तो खतरा छ।
कस्तो छ? नमक नुन हाल्ने होला नि यस्तो।
मिठो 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 मिठो
ल
बाघो भाग पनि म खाइ।
मिठो भन्दा
हाम्रो बाहिर हिलो खेलेर आयो।
मलाई के पनि
कुले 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 मुनु भाइ चिनेर कुले
के पनि दिएन मैले।
यता हेर्नु है कुले भाइ, कुले
आँखा नपारे। 1 2.
धेरै नखेल केटाहरू, हेर त मेरो फोनमा लाग्यो यार। भयो केटाहरू, भयो this much, this much.
के हो
हाम्रो भोजे भाइ।
Come on!
ल भयो केटाहरू, भयो, धेरै नखेल यार, बिरामी हुन्छ अहिले। ल this much for today guys है, यहाँभन्दा धेरै भिडियो गराउनु नि हुन्न होइन, स्टोरेज पनि छैन, अनि के अरे अब रात पनि पर्ला है। This much for today, thank you for watching, keep loving, keep supporting guys है त। ल ह्याप्पी असार भन्न चाहन्छु।